नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ ढुनराज शर्मा पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रा समाजमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूसँग भएको सिप क्षमताका बारेमा यहाँहरूका अगाडि हामी प्रस्तुत गर्ने गर्दछौँ। र यसै सन्दर्भलाई अगाडि राख्दै आज म दिपक लम्सालजी, उहाँ प्रमुख हुनुहुन्छ कोरियन भाषा प्रशिक्षक दिप एजुकेसन प्राइभेट लिमिटेड नामक संस्थाको। र उहाँसँग कुराकानी गर्नुभन्दा पहिले म एउटा कुरा के राख्न चाहेँ भन्दाखेरि, हाम्रो देशबाट युवा पलायन हामी रोक्न त सक्दैनौँ, तर हामी युवाहरू विदेश जान्छन् भने तिनीहरूलाई कम्तीमा पनि एउटा कुनै विषयमा दक्ष बनाएर मात्रै विदेश पठाउँ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। अब म दिपक लम्सालज्यूसँग मेरो यस धारणालाई उहाँले कतिको सपोर्ट गर्नुहुन्छ कि उहाँले आफ्नो केही व्यक्तिगत धारणा राख्नुहुन्छ, यसबारेमा जानकारी लिने प्रयास गर्नेछु। र आजको कार्यक्रममा म दिपक सरलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
मैले एउटा सूत्र भने, भरिसके हाम्रा बालबच्चा, हाम्रा युवा जनशक्ति देश नछोडुन्, यदि यहाँबाट विदेश जानै पर्छ भने तिनी कुनै न कुनै सिप सिकेर कुनै न कुनै चिजमा पुख्ता भएर जानकार भएर मात्रै विदेश जाउन्।
हजुर,
यसलाई तपाईँले कसरी पुष्टि गर्नुहुन्छ कि अथवा यसलाई काट्नुहुन्छ?
सर्वप्रथम त विदेश उहाँले भनिसक्नुभयो, विदेश सकेसम्म नजाउन्, जानै परे कुनै एउटा सिप सिक्ने है, जुन पछि नेपालमा फर्किसकेपछि आफ्नो देश विकासको लागि लाग्ने खालका सिपहरू सिक्ने र त्यो जानु अघि चाहिँ त्यसको बारेमा केही भाषाको नलेज, संस्कृतिको नलेज र सिपका नलेजहरू लिएर गयो भने हामीलाई उहाँ गइसकेपछि पनि केही सहज बन्छ।
यस।
हजुरले भनेको कुरा एकदम ठिक छ सर, म पनि त्यसमा सहमत छु।
हुन्छ, ल त्यसो भने मैले कुराकानी अब यहीँबाट सुरु गराएँ। अब कोरिया भाषा भन्दा बित्तिकै बडा स्वच्छ टाइपको एउटा छवि देखिन्छ, किनभने कम्तीमा पनि अहिलेसम्म म्यान पावर र विभिन्न त्यो, अब मैले यो शब्द उच्चारण नगर्नुपर्ने तर मैले गर्दैछु, विभिन्न दलालहरू यसमा चाहिँ हुँदैनन् भन्ने एउटा स्वच्छ छवि छ अहिलेसम्म।
हो,
यसलाई तपाईँले पुष्टि कसरी गर्नुहुन्छ?
यो नेपाल सरकार र कोरिया सरकार बिचको दुई देशको चाहिँ सहमतिमा नेपाली कामदार चाहिँ काम गर्नलाई G2G भनिन्छ।
G2G भनिन्छ नि। हजुर,
त्यो दुई देशको सहमतिमा चाहिँ नेपाली श्रमिक काम गर्नलाई कोरिया जाने हो।
हो, ठिक छ।
यसको लागि सेलेक्सन प्रक्रिया, एउटा छान्ने प्रक्रिया भन्ने हुन्छ। कसरी लैजाने,
म छान्ने प्रक्रियातिर गइनँ, म पहिले तपाईँको जुन मैले जुन शब्द प्रयोग गरेँ नि त्यो लाग्छ कि लाग्दैन मात्र त्यसको जवाब दिनु न।
के लाग्छ लाग्दैन के भन्नुभयो?
मैले दलाल जुन हुन्छ नि, बिचौलिया भनौँ न।
ए त्यो हुँदैन। किन भन्दाखेरि तपाईँको बिचौलियाको कुनै पनि हात हुँदैन। स्वच्छ तरिकाले यो पुरै सिस्टम चाहिँ कोरियाको हातमा रहने हुँदाखेरि यसमा प्रधानमन्त्रीकै पावर लाए पनि यसमा चाहिँ कुनै पनि मान्छेको चाहिँ चलखेल हुँदैन।
हुँदैन
त्यही भएर एकदम स्वच्छ खालको चाहिँ एकदम कम्पिटिसन चाहिँ राम्रो हुन्छ। त्यही भएर कोरियामा त्यस्तो दलालहरू लाग्ने यो खालको चाहिँ कोही पनि हुँदैन।
हुँदैन। तर हप्ता दिन अगाडि जति मैले एउटा समाचार अलिकति छ्यास्स सुनेको थिएँ, अब म्यान पावर मार्फत पनि कोरिया आउने कोरिया जाने केही कुरा मैले हल्का सुनेको थिएँ, म तपाईँबाट पुष्टि गराउन खोजिरहेको छु।
हजुर। ए यस्तो छ, अहिलेसम्म आधिकारिक जानकारी अनुसार नेपाल सरकार र कोरिया सरकारको आधिकारिक जानकारी अनुसार कोरियामा इपिएस प्रणाली मार्फत मात्रै काम गर्नलाई कोरिया जाने सिस्टम छ।
हजुर
तर अब त्यसले चाहिँ नेपाल सरकारले र कोरिया सरकारको दुवै देशको सहमति भयो भने यो पनि सम्भव हुन सक्छ। तर किन सम्भव हुन सक्छ भने कोरियामा यो दक्ष कामदार E7 visa भन्छ त्यसलाई।
हजुर
E7को नि विभिन्न प्रकार हुन्छन्, जस्तै E7 1 हुन्छ, E7 2 हुन्छ, E7 3 हुन्छ, E7 4 हुन्छ भने यहाँबाट लैजाने कामदार चाहिँ E7 1 अन्तर्गत चाहिँ लैजाने कि भन्ने खालको हो।
हजुर। त्यो वनमा के चिज पर्छ?
यसको लागि चाहिँ एकदम स्किल वर्कर हो।
ए
जस्तै हामी यदि इपिएस भाषा परीक्षा पास गरेर गयौँ भने चाहिँ हामीहरू अदक्ष कामदारमा जाने हो है, होइन, स्किल हुनु पर्दैन।
ए ए ए
तर यदि यो E7बाट मेन पावरले पठायो भने चाहिँ एकदम स्किल हुनु पर्यो। सम्बन्धित क्षेत्रमा मलाई लाग्छ अब त्यो नियम बनाउला, ब्याचलर नभए मास्टर डिग्री पास र कुनै पनि काममा चाहिँ एकदम नलेज हुनुपर्छ।
ए
जस्तै कुनै एउटा मेसिनमा काम गर्ने हो कोरियामा भने फर इक्जाम्पल त्यो मेसिनसँग सम्बन्धित छ्याक्क हुनु पऱ्यो, सिधै गरेर त्यसमा काम गर्न सक्नु पऱ्यो है।
त्यो मेसिन सम्बन्धी पुरै। ए
अनि त्यसको लागि चाहिँ त्यो छुट्टै पाटो हो एउटा। अब सरकार बिचको चाहिँ सहमति हुँदै होला, भयो भने यो प्रक्रियाले अगाडि बढ्छ।
हजुर,
या त इपिएसले त्यति धेरै समस्या नपार्ला।
मैले यो च्याप्टर यहीँ क्लोज गरेँ। अब म तपाईँतिर नै फर्केँ।
हुन्छ।
अब तपाईँलाई एउटा गर्व गर्ने मैले प्रश्न राख्न खोजेँ, तपाईँले अहिलेसम्म कतिजनालाई पास गराउनु भयो आफ्नो इन्स्टिट्युटबाट?
इन्स्टिट्युटबाट खोलेको करिब 7-8 वर्ष भयो, 8 वर्ष रेसियो भयो।
हजुर हजुर हजुर,
8 वर्षमा त्यो 1500 भन्दा बढी विद्यार्थीहरू चाहिँ कोरिया गएको छन्, 15 हाम्रो इन्स्टिट्युटबाट पढेर।
तपाईँको इन्स्टिट्युटबाट पढेका।
हजुर
अनि अब ती 1500 मध्ये तिनको फ्यामिली ब्याकग्राउन्ड बारेमा हल्का सबै त तपाईँलाई थाहा होला नहोला, तर केही न केही विद्यार्थी र टिचरको बिचको त एउटा राम्रो रिलेसन हुन्छ।
हजुर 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 हो। जस्तै
कस्तो विद्यार्थी कस्ता खालका चाहिँ गए?
नेपालबाट प्राय अधिकांश कोरिया जाने मान्छे भनेको अलिक न्यून वर्गको हो है। किन भन्दाखेरि दुःख गरेर मेहनत गरेर केही 2 रुपियाँ भने आफ्नो परिवारको लागि हेर्छु, मेरो लागि गर्छु, म अगाडि बढ्छु भन्ने त्यस्ता खालका फ्यामिलीहरू चाहिँ प्राय मेहनत गरेर नाम निकालेर कोरिया जानुहुन्छ। र कोरिया गइसकेपछि नर्मल व्यक्ति गए पनि अलिक कोरियामा अलिकति आम्दानी 2 देखि 3 लाख नर्मल नेपाली रुपियाँ चाहिँ कमाउन सक्ने हुँदाखेरि त्यो परिवारमा एकदम खुसी छाएको चाहिँ एकदम खुसी हुनुहुन्छ। आजभोलि कोही बेला भेट्न आउनुहुन्छ होइन, कोही बेला गाउँबाट केही कोसेलीहरू लिएर आउनुहुन्छ, हाम्रो छोरा हाम्रो छोरीलाई पठाउनु भएको भनेर एकदम खुसी लाग्छ
त आफ्नो प्रोडक्ट हो नि त त्यो, होइन?
एकदम।
त्यो फिल हुन्छ। अनि अहिले तपाईँको पाइपलाइनमा चाहिँ कति विद्यार्थीहरू छन् अहिले?
अहिलेको अवस्थामा भर्खरै यो सन् 2024 अन्तर्गतको म्यानुफ्याक्चरको इक्जाम हुँदैछ, 26 गतेबाट हो इक्जाम होइन, आज बायोमेट्रिक अथवा आज इक्जाम हुँदैछ, 26-27 गतेबाट इक्जाम हुँदैछ।
हजुर हजुर हजुर।
अनि अब इक्जाम सकेपछि बल्ल अब नयाँ भर्ना अथवा नयाँ सेसनको लागि जाने हुँदाखेरि अब हाम्रोमा अहिले भनेको तिहार पछिको समय भनेको अब नयाँ पढ्ने इच्छुकले नयाँ म कोरियन भाषा पढ्छु, कोरियन भाषा स्टार्ट गर्ने समय हो। त्यही भएर यतिखेर नै यति नै हुन्छन् भन्ने यकिन छैन।
ए ए ए
अब स्टार्टिङ नयाँ सेसनको चाहिँ सुरु भएको छ।
भनेपछि यो चाहिँ त्यो सामान्य विद्यार्थीहरू जुन हामी के अरे वर्षमा जुन भर्ना लिन्छौँ नि, ठ्याक्कै यो भर्ना लिने बेला हो।
हजुर, भर्ना लिने बेला
ए अनि तपाईँले भर्ना भन्दाखेरि त्यो स्कुल कलेजका भर्ना हुँदा त ड्यामकी ड्याम विज्ञापन यहाँ र वहाँ, यो र ऊ, दक्ष प्रशिक्षक यावत कुराहरू गर्छन् नि।
हो।
अनि तपाईँहरूको यो पेसामा कतिको कम्पिटिसन छ?
यो नर्मल्ली हेर्दाखेरि यसमा अलिकति अब उमेर भएका व्यक्तिहरू पढ्न आउने हो, कम्तीमा नि 18 वर्ष पुरा भएका व्यक्तिहरू पढ्न आउने हो।
ठिक छ।
अनि कुनै यता नेपालमा एजुकेसन ब्याचलर पढिरहेका, मास्टर पनि गरिरहेका अथवा +2 भन्दा मिनिमम पास भएका व्यक्तिहरू धेरै आउनुहुन्छ। त्यही भएर संस्थाको बारेमा यो संस्थामा गयो भने म उत्तीर्ण हुन्छ है भनेर चाहिँ त्यो संस्थाको बारेमा ओभरअलहरू, जस्तै योभन्दा अघि वर्षमा कति स्टुडेन्टहरू पास हुनुभयो, सबै कुराहरू हेरेर आउने हुँदाखेरि राम्रो गर्नेलाई खासै त्यस्तो धेरै कम्पिटिसन छैन।
ए ए छैन। भनेपछि विद्यार्थी तपाईँ कहाँ आउँदाखेरि तपाईँको मतलब तपाईँको संस्थाको बायोडाटा हेरेरै आउँछन्?
लगभग अधिकांशहरू जस्तै मेरोमा आउने, अरूकोमा चाहिँ के गर्छन् थाहा भएन मलाई, हाम्रोमा आउने स्टुडेन्टहरू प्राय भनेको रिफरमा आउने हो।
हजुर।
जस्तै मेरो काकाको छोरो, मेरो काकाको छोरी, मेरो गाउँको भाइ, मेरो गाउँको दाइ फलानो तिपबाट चाहिँ कोरिया गएको रे भनेर त्यो सुनेर आउने।
ए भनेपछि तपाईँको माउथ टु माउथ विज्ञापन गराउनुहुन्छ कि क्या हो?
होइन, त्यो विज्ञापन भन्दा पनि सर, त्यो भन्दा पनि अब पठाइन्छन् मायाको।
होइन, विज्ञापनको अर्थ चाहिँ तपाईँ त्यसरी नबुझ्नु।
जस्तै अहिले कोरिया पनि हुनुहुन्छ होला, कोरियाबाट कहाँ पढ्ने दाइ भनेर यस्तो हुन्छ कि, जस्तै कस्तो हुन्छ भने गाउँतिर कस्तो हुन्छ भने सर, एउटा गाउँको मान्छे कोरिया गयो भने त्यो गाउँै थाहा हुन्छ क्या।
हजुर। ए
अनि त्यो मान्छे कहाँबाट गयो त भनेर अब परिवारहरूले सोध्छन्, सोधखोज गर्छन्। त्यसपछि बुटोलमा रहेको दिपबाट गएको रे भनेपछि खोज्दै खोज्दै हाम्रो अफिसमा आउनुहुन्छ कोही कोही अब अलिअलि होइन बाहिरबाट सुनेर देखेर पनि आइरहेको देखिन्छ।
ए ए अनि अब ती जुन विद्यार्थीहरूको जुन भाषा प्रशिक्षण हुन्छ, त्यो प्रशिक्षणमा तपाईँले आफूले पनि त कुनै ठाउँ प्रशिक्षण लिनुभयो पक्कै, र त्यति बेला तपाईँले प्रशिक्षण लिँदा समयको प्रशिक्षण र अहिलेको प्रशिक्षणमा केही न केही तात्विक भिन्नता आयो?
हो छ, किनभने प्रत्येक यो सिलेबस पनि चेन्ज भएको छ।
हो, म त्यही विषयमा आउन खोजिरहेको थिएँ।
अहिले सिलेबस पनि चेन्ज छ। पहिला पहिला अलिकति अनलाइनको जमाना हुन्थेन स्टुडेन्टहरूलाई, जस्तै नर्मल केही विषय पढाए पनि नर्मल भए पनि पुग्थ्यो।
हजुर हजुर।
तर अहिले अलिकति कोर्सहरू भास्ट हुने, सिलेबसभन्दा बाहिरका केही प्रश्नहरू पनि कतै कतैबाट टच भएर फाइनल इक्जाम आउने हुँदाखेरि अलिकति उत्थेरको तुलनामा अलिकति अहिले भास्ट कोर्स चाहिँ अलिकति भास्टै छ। अलिकति पढाउनलाई अलिक एक्स्ट्रा पनि धेरै अलिकति ट्यालेन्ट उत्थेरको समयभन्दा अलिकति ट्यालेन्ट चाहिँ हुनुपर्छ।
विद्यार्थी पनि त्यही लेभलका आउँछन्
विद्यार्थी पनि अब लेभलका आउने भन्दा नि त्यो लेभलको बनाउने हो हामीले।
बनाउने? ठिक छ।
जस्तै बेसिकबाट हामीले कसरी लग्छौँ भने स्टुडेन्टहरूलाई उसको एनी how pass हुनु पऱ्यो आएपछि, जस्तै आउने यता पढ्ने गर्न पढ्ने पढे जस्तो गर्ने जाने त्यस्तो खालको हाम्रोमा आउँदैनन् प्रायः विद्यार्थीहरू। कस्तो खालको मनसाय गराउनु पऱ्यो भने एकदमै, किनभने त खोज्दै खोज्दै आएको हुन्छ नि त होइन।
माने निडी आवश्यकता भएका मात्रै आउँछन्। हो हो।
त्यो एकदम म कोरिया जान्छु भनेर यहाँ मनबाट लिएको विद्यार्थीलाई यो लाइनबाट यसरी यसरी गयो भने चाहिँ ठ्याक्क पुगिन्छ है भन्ने त्यो टेक्निक जसलाई हामीले इक्जाम विशेष टिप्सद्वारा भन्छौँ, त्यो किसिमले हामीले स्टुडेन्टहरूलाई विद्यार्थीहरूलाई अध्ययन गराउँछौँ।
तयार गर्नु। अब तपाईँहरूको जुन सिस्टम भनौँ न, जुन च्यानल जुन हुन्छ, र अहिले यो मैले एक दिन अगाडि हाम्रो विज्ञान आचार्यसँग पनि कुराकानी गरेको थिएँ, उहाँले जापानको सिमिलर तपाईँहरूको बिजनेस हो, बिजनेस पनि नभनौँ, एउटा तपाईँले शिक्षा दिइरहनु भएको छ त्यो पनि हिसाबले।
ए हो ओके
अनि त्यहाँ पनि कुनै सोर्स पैरवी यस्तो चाहिँ खासै चल्दैन, त्यहाँ भाषा नभइकन उपाय नै छैन भन्ने, के कोरिया पनि यस्तै हो?
हो नि। जस्तै कोरियामा त अझै कस्तो छ भने जापानमा स्टुडेन्ट भिजाको कुराकानी गर्दा स्टडीमा अब काम गर्न भन्दा नि मेन पढ्नलाई जाने हो, तर कोरिया चाहिँ विशुद्ध काम गर्नलाई जाने हो, एजुकेसन चाहिँदैन।
पढ्नलाई हो? ए, चाहिँदैन,
जस्तै 8 पास छु सर जान मिल्छ कि मिल्दैन? मिल्छ। 10 पास छु मिल्छ, 12 पास जति भए पनि मिल्यो, भाषामा चाहिँ पास हुनु पर्यो, भाषा मेन त्यही हो सर।
तर भाषामा दक्षता चाहिँ दक्षता हुनु पर्यो। ए, अनि अब यहाँको बच्चा त्यो आफ्नो लिभिङ रुममा राखेको फिल्टरबाट पानी सारेर नखाने बच्चो त्यो कोरिया जान कतिको मान्छ? पैसाको लोभमा त मान्छ होला, तर काम गर्न कतिको अप्ठ्यारो त्यसलाई फिल हुन्छ?
प्राय कस्तो हुन्छ भने बुझेँ मैले, एकदम बुझेँ, त्यो त एकदम समस्या हो।
मैले अलि कुनै गलत त भनिनँ?
तपाईँले भन्नु राम्रोसम्म भन्दैछु। कस्तो हुन्छ भने प्राय कोरिया जाने गाउँका भारी बोकेका होइन, उकालो ओह्रालो गरेका धेरै हुन्छन्, तर यहाँ बसिरहेका यहाँ व्यक्तिहरू प्राय कोरिया पहिलो डिसिजन उनीहरूको चाहिँ कोरिया हुँदैन के, अरू देश जान्छन् त्यस्ता व्यक्ति।
ए ए
अलिकति यहाँ जस्तै बुटोलमा घर भएका व्यक्तिहरू झ्याप्प कोरिया गएको चाहिँ देखिँदैन।
ए ए
जो पहाडमा चाहिँ दुःख गरेको मान्छे कोरिया जाने हो, त्यही पनि अब कम दुःख गरे हुन्छ। जस्तै यहाँ मैले के भन्छु भने कोरियाको दुःख छ, के काम गर्न सक्छौ भनेर सोद्धाखेरि सर मैले त भाँडा नि माझ्छु सफा नि गर्छु भन्ने एन्सर आउँछ कि।
ए ए
तर त्यस्तो भाँडा मान्छे सफा गर्ने चाहिँ कोरिया होइन। कोरिया भनेको एकदम हार्ड चाहिँ हुन्छ है, रोएरै काम गर्ने। म पनि कोरिया काम गरेर आएको हो होइन। स्टार्टिङ पिरियडमा हामीलाई भाषाको हरेक कुराको त्यहाँको खानाको सिस्टमको अलिकति गाह्रो हुने हुँदाखेरि स्टार्टिङको पिरियडमा हामी चाहिँ एकदमै दुःखै मानेर होइन, अब दुःख गरेपछि दुःखै मानेर चाहिँ गर्ने हो। तर यहाँ जस्तो सहज काम कोरिया चाहिँ होइन
मतलब आफूलाई पहिलेदेखि एकदम बाई हार्ट एकदम तयार हुनु पर्यो कि म त्यहाँ गएर दुःख चाहिँ गर्ने हो।
एकदम। तर म जस्तो जस्तो दुःख जस्तो परिस्थिति परे पनि म आफ्नो परिवारको लागि सम्झेर अझै मेहनत गर्नेछु भन्नुपर्छ क्या, त्यो हुन्छ।
ए, मतलब कोरियातिरबाट आएर सेन्ट सेन्ट छर्केर फुइफाइ गरेर बुटोलका रेस्टुरेन्टमा बसेर मोमो खाए जतिको सहज चाहिँ हुँदैन भन्न खोज्नुभएको छ?
हुँदैन त्यो सहज पछिको त्यो स्टार्टिङमा जो हामीले दुःखहरू भोगेका छौँ त्यसपछिको बल्ल त्यो फुइफाइ चाहिँ बल्ल त्यसपछिको सुहाउँछ क्या।
हजुर, अँ
किन भन्दाखेरि त्यसपछि पनि हुन्छ, कोरिया गएर आएपछि कस्तो हुन्छ नि काम गर्ने स्ट्रगल हुन्छ, तर आउने बेलामा टन्न पैसा हुन्छ होइन।
पैसा हुन्छ।
बुटोल नजिकै जो कोही पनि घर बनाइरहेका छन्, जग्गाहरू किनिरहेका छन्, यहाँ आसपासमा गाउँबाट झरेका मान्छेहरूले राम्रो प्रगति गरेका छन्। त्यो प्रगति यत्तिकै बसेर गफ लाएर चाहिँ हुँदैन, मेहनत गरेर एकदम पसिना बगाएर एकदम मेहनत गरेर पैसा कमाइन्छ कोरियामा। यत्तिकै गएर बसेर चाहिँ पैसा कमाइए हुँदैन।
ए, अब तपाईँले यति एकदम सहज रूपमा चाहिँ यसरी चाहिँ भनिदिनु भयो, जस्तै एज ए भनौँ न व्यावसायिक हिसाबले भन्दाखेरि त यो कता कता नराम्रो पनि सुन्ला नि अरूले सुन्दाखेरि, र तपाईँको इन्स्टिट्युटमा आउँदाखेरि एउटा विद्यार्थीले के चाहिँ एक्स्ट्रा अथवा डिफरेन्ट टाइपको फिल, के ऊ हिन्दीमा भन्छ नि हट्के, त्यो हट्के चाहिँ के फिल गर्ने,
हजुर हो। जस्तै के हो भने विद्यार्थी चाहिँ मेन कुरा कोरियन भाषा परीक्षा पास गर्नलाई हाम्रोमा आउने हो, मेन टार्गेट त्यहाँ हो।
उसको मेन टार्गेट भनेकै त्यो
र त्यो पास गर्नको लागि विभिन्न एक्स्ट्रा खालको क्रियाकलाप हामी स्टुडेन्टलाई गरिदिन्छौँ। जस्तै हाम्रोमा के हुन्छ भने स्टार्टिङमा बेसिक पढाइ हुन्छ, त्यसपछि मिडियम हुन्छ, त्यसपछि एडभान्स हुन्छ।
जस्तै।
बेसिकमा बेसिक पढाउनु सरले पढाउनुहुन्छ, एडभान्समा आएपछि बल्ल म आफै पढाउँछु। अनि जति धेरै एडभान्स आउँछ त्यति धेरै नजिक इक्जामको नजिक भइरहेको हुन्छ। र प्रत्येक हप्तामा हामीले प्रत्येक दिन पनि अथवा हप्तामा पनि समयअनुसार इक्जामहरू निःशुल्क रूपमा विद्यार्थीलाई फाइनल इक्जाममा यस्तो प्रकारको इक्जामहरू आउँछ भने इक्जाम गराउँछौँ। र इक्जाम गराइसकेपछि त्यो विद्यार्थीलाई आफै चेक गर्छौँ। चेक गरेपछि त्यसको नतिजा कति आउँछ भनेर कम लिएकालाई पिरियडहरू उभ्याउँछौँ। त्यो गर्दाखेरि अर्को पटक चाहिँ मैले लिन्छु है भनेर अमिलो मनमा चाहिँ अमिलो बनाएर आयो भने त्यो स्टुडेन्ट पास हुन्छ।
ए,
त्यही भएर हाम्रो एनी how अरू चाहिँ हामीले दायाँ बायाँ यो त्यो भन्दा पनि कोर्समा फोकस गरेर एनी how कोरियन भाषा परीक्षा पास हुने गरी तयारी गराउँछौँ।
त्यो बेसिक र एडभान्समा अलिकति अलिक बुझ्ने गरी भन्नुहोस् न, मलाई त केही थाहा छैन, कतिपय दर्शकहरूलाई पनि सायद त्यस्तै होला कि होइन र?
होइन, यस्तो हो, जस्तै भाषा चाहिँ भाषै हो।
त्यो अलिकति अलिकति भाषै हो, ठिक छ।
बेसिक अन्तर्गत सुरुमा हामीले पहिला अक्षर जान्न पर्यो, अक्षरपछि शब्द जान्न पर्यो, त्यो शब्दलाई जोइन गर्नु पर्यो र जोइन शब्दहरू जोइन गरेर जुन वाक्य बनाइन्छ, सेन्टेन्स बनाइन्छ, त्यसपछि सेन्टेन्स पछिको बल्ल एडभान्स हो।
ठिक छ। ए
सेन्टेन्स बनाउन्जेलसम्म बेसिक भयो, सेन्टेन्स पछि बल्ल एडभान्स हुन्छ।
भनेपछि 3.5-4 वर्षको बच्चा क ख पढ्न जान्छन् अथवा एबिसिडी पढ्न जान्छन्, कोरियन भाषा पनि त्यही हो भन्ने मैले पाएँ।
हो, एकदम त्यही नै हो। सुरुमा आएर क भन्ने चाहिँ, तर कोरियनमा चाहिँ ग हुन्छ स्टार्टमा है, सुरुमा ग हुन्छ, त्यसपछि न हुन्छ।
ठिक छ।
अनि त्यो स्टार्टबाटै त्यो भनौँ न क सानो बच्चाले क सिके जस्तै गरी अब 18 वर्षभन्दा माथि आएकोले हाम्रोमा आएर चाहिँ फेरि त्यही क सिके जस्तै गरी गबाट स्टार्ट गर्ने हो, सेम एबिसिडी सिके जस्तै हो।
क क एबिसिडी भनौँ न, हुन्छ। अनि त्यो 18 वर्षको एउटा चाहिँ भनौँ न त्यो त अब काँचो माटो त रहेन, त्यो 3.5-4 वर्षको बच्चा अथवा बच्ची त्यो त काँचो माटो हुन्छ, त्यसलाई तपाईँले जसरी ढाल्नुहुन्छ त्यसरी ढल्छ त्यो।
रहेन। हो हो हो।
अनि यो त्यो मान्छेलाई चाहिँ कतिको त्यसले कतिको अप्ठ्यारो फिल गर्छ?
अप्ठ्यारो अलिकति ग्याप भएकालाई चाहिँ स्टार्टिङमा अलिकति ट्र्याकमा आउन अलिकति अप्ठ्यारो फिल हुन्छ, तर मनमा पीडा लिएर त्यो मनमा कोरिया जान्छु भनेर आएको कठोर लिएर आएको व्यक्तिलाई खासै पीडा चाहिँ हुँदैन।
हो, एउटा अठोट लिएर आएको हुन्छ। हुँदैन। अनि तपाईँलाई पढाउन कतिको सहज हुन्छ नि? अब यो सायद प्रश्न
पढाउनु त हेर्दाखेरि देख्दाखेरि राम्रो पेसा होइन, सजिलो जस्तो देखिन्छ, तर अलिकति गाह्रै हुन्छ। कोही बेला खानाको समय पनि हुँदैन होइन, कोही बेला एकदम जब म क्लासमा गएँ भने कहिले पनि निस्किँदैन, एक घन्टासम्म एउटा क्लासमा एक घन्टासम्म तपाईँको कन्टिन्यू दिनु पऱ्यो, हुन्छ दुःखै हुन्छ। तर स्टुडेन्टसँग हामी एकदम टच भएर नजिकबाट उनीहरूलाई सबै कुरा सिकाइसकेपछि स्टुडेन्टको सफलतामा चाहिँ आनन्दको चाहिँ त्यो दुःख सबै कुराहरू बिर्सेको जस्तो चाहिँ फिल लाग्छ। नत्र पढाउने बेला त्यति धेरै दुःख त हुँदैन, जे होस् बानी लागिसकेको कामै त्यही हो, हाम्रो पनि कामै त्यही हो भन्ने हुन्छ। अनि त्यसपछि त्यही किसिमले अगाडि बढाइन्छ
गरिन्छ। अनि बाबुआमा ठग्न चाहिँ कतिको आउँछन् नि, मतलब कि अब बाबुआमालाई चाहिँ म उहाँ कोरिया जाने ल पढ्ने हो गरे, अनि यहाँ आएर चाहिँ मोमो रेस्टुरेन्टमा बसेर चाहिँ खाइरहेछन्।
एकदम। ए तपाईँले गरेको क्वेसन एकदम मन पऱ्यो मलाई है।
हजुर,
कोही कोही जस्तै 100मा 2% जति आउँछ, 2% आउँछन्।
आउँछन् है त्यस्ता।
कस्तो हुन्छ भने घरबाट फी लिने होइन, अनि त्यसपछि यहाँ फी नदिने, अब बाहिर बाहिर उडाउने खाने, केही समय आउने त्यसपछि आउने छोडिदिने, अनि स्कुल गएको क्लास गइरहेको छौँ भन्ने पनि त्यस्ता बिच बिचमा आउँछन्। तर
त्यो खास भन्ने हो भने त बाबुआमालाई ठगेको त त्यो त आफ्नै जीवनलाई त्यसले ठगिरहेको हुन्छ।
त्यो त आफ्नै जीवनलाई ठग्या हो नि होइन, त्यो त बाबुआमालाई त अब एकछिनलाई एकछिन पैसालाई 10-15 हजार 20 हजार ठग्या होला, तर उसले आफ्नै जिन्दगी ठगिरहेको कुरा चाहिँ महसुस चाहिँ अलिक पछि समय बित्दै जाँदाखेरि गर्छ।
त्यही त।
तर बेलैमा चाहिँ त्यो महसुस गरेर जब पढ्न आइसकेपछि कन्टिन्यू रूपमा मनसा बनाएर मन लिएर आएपछि बल्ल पास भइन्छ।
अनि अब मैले एउटा क्याटेगोरीको कुरा पनि गरेँ होइन, तपाईँले भन्नुभयो एकदमै मेहनत गर्ने एकदम निम्न स्तरीय परिवारका मान्छेहरू पनि कोरिया जान, मान्छेहरू नै बढी कोरिया जान आउँछन् भन्ने कुरा हो।
हो हो।
अनि अलि हुने खाने पनि त आउँछन् होला नि, तिनीहरूको चाहिँ मेन्टालिटी कस्तो हुन्छ माने के अरे अरू कन्ट्रीहरूको भनौँ न विकसित राष्ट्रहरूको भिसा नलाएर आउने पनि हुन्छन् कि होइन टार्गेटै त्यही हो भनेर आएका हुन्छन्?
अब जस्तै पहाडबाट झर्ने चाहिँ कोही नलाए पनि टार्गेटै यही हो है भनेर पनि आएका हुन्छ भने, अब कोही कोही यतातिरको अलिअलि त्यस्तो यतातिरको धेरै चाहिँ पढ्दैनन् क्या, कि त एकचोटि गएर आएको हुनु पऱ्यो, कोरियै गएर आएको पछि चाहिँ सम्पन्न भएको, कोरियाबाट सम्पन्न भएकाले फेरि जान खोज्छ त्यो गएको ठाउँमा होइन, आफ्नो घर जस्तै अथवा आफ्नो ठाउँ जस्तै लाग्छ र नत्र अलिकति सम्पन्न मान्छे जाँदैनन्।
ए ए हजुर।
तर जे होस् अलिकति यहाँ घर भए पनि यताउति अलिक बुटोलै नभएर टाढा घर भएका मान्छेहरू जे होस् अब एउटा नर्मल घर भएका मान्छे पनि अब आफ्नो केही गर्नुपर्छ, मैले आफ्नो लागि पैसा कमाउनुपर्छ भन्ने मनसा भएका आउँछन्।
अलिकति ब्याङ्क ब्यालेन्स बनाउनु पर्यो, बाउले बनाइदिएको घरमा एक तला थप्न पर्यो भन्ने खालका।
एक ताला थप्नु पऱ्यो भन्ने हुन्छन्। त्यो नर्मल मान्छेको सोच हो, त व्यक्ति अनुसारको विचार चाहिँ फरक परिहाल्छ।
अब तपाईँले चाहिँ कोरिया जान, मतलब कोरिया जान खोज्नेलाई त यी प्रोसेस भइ नै गए, अब यहीँ बसेर दुःख गरेकालाई कोरिया यो कारणले र यो कन्डिसनमा जाऊ भन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
सकेसम्म पहिलो कुरो त यहीँ केही तपाईँहरू एकदम कुनै काममा चाहिँ तपाईँ स्थापित हुनुहुन्छ, कुनै काममा चाहिँ तपाईँ काम गरिरहनु भएको छ भने नजाने। तर यहाँ चाहिँ कुनै कुनै काम गर्नु भएको छैन, विदेशै जाने हो भने अरू देशमा त्यो मेन पावरको थ्रुबाट कुनै देशमा डाइरेक्ट भिजा नलाग्ने देशहरूमा जानुभन्दा बरु एक वर्ष जति मेहनत गर्नुहोस्, एकदमै लिगल्ली प्रोसेसबाट राम्रो पैसा कमाउने र बचाउने ठाउँ भनेकै कोरिया हो होइन।
हो,
मैले भोगेअनुसार देखेअनुसार धेरै ठाउँमा भोगेअनुसार तपाईँको अलि बचाउने होइन धेरै कमाउने भनेकै कोरिया हो।
हजुर।
त्यही भएर कोरिया जान चाहिँ बेस्ट छ। धेरै मान्छे कोरिया गएर आएको मान्छे सबै सम्पूर्ण देखाएको छु मैले होइन, सबै सम्पन्नै हुनुहुन्छ।
ए त्यहाँ तपाईँले पैसा बचाउने भन्दा मलाई एउटा सोध्ने मन लाग्यो, व्यक्तिगत जिज्ञासा कि त्यहाँ चाहिँ एकजना, हामी नेपाली कन्टेक्स्टमा कुरा गर्दैछु, एकजना भनौँ न त्यहाँको कामदार भनौँ, यहाँबाट गएको मान्छेले महिनामा कति जति खर्च गर्छ नेपाली रुपियाँमा कन्भर्ट गरेर?
हजुर। नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि खर्च गर्ने प्रायः उसँग समय हुँदैन पहिला है।
ठिक छ, राइट
समय किन हुँदैन भन्दाखेरि 8 घन्टा मिनिमम काम गर्नै पर्यो, ओभर टाइम गरेर 12-13 घन्टा काम गऱ्यो भने उसले खाना खाने फुर्सद हुँदैन।
पऱ्यो।
बिहानदेखि बेलुकासम्म प्रायः कम्पनीहरूमा कोरियाका सबै बस्नेदेखि खानेदेखि सबै व्यवस्था चाहिँ कम्पनीले नै मिलाएको हुन्छ है।
अच्छा, हजुर,
अनि त्यही भएर अब हप्तामा एक दिन उसको बिदा होला, ओभर टाइम 2 दिन बिदा हो खास, एक दिन काम गर्छ अर्को दिन बिदा हुन्छ। त्यो बिदाको दिन उसले एक हप्ताभरिलाई चाहिने सामानहरू किन्दा लिएर आउँदा ठिकै हुन्छ।
ठिक छ।
त्यो अब अलि पछि कोही कोही चाहिँ एकदम न्यून तपाईँले भनेअनुसार अलिकति खर्च गर्नेलाई फेरि कोरियामा धेरै खर्च छ क्या, महँगी बढी छ क्या, खर्च गर्नेलाई त महँगी बढी छ।
ए ए हजुर।
त्यही हामीले कोरियामा खर्च नगर्ने हुँदाखेरि महिनाको 2 लाख 3 लाख कमाऊ भन्छौँ नि, त्यो खर्च नगर्ने हुँदाखेरि बचायो।
ए ए
नत्र कोरियामा नर्मल्ली हरेक कुराहरूको महँगी बढी छ, थोरै खर्च गर्ने बानी लाग्यो भने त त्यो कमाउँदै खर्च गर्दै बराबर पनि हुनसक्छ।
भनेपछि कमा खायो, आयाराम गयाराम बराबर भयो।
त्यो पनि हुन्छ, त्यो एकदमै न्यून व्यक्ति हुन्छन् फेरि त्यो है, त्यो त्यस्ताहरू
ए त्यस्ता, किनभने नेपालमा त दुःख पाएर गएको हुन्छ नि ऊ, उसले पाउँछ।
दुःख पाएर गएको हुन्छ, उहाँ पनि दुःखै पाउँछ, उहाँ पनि पसिनै बगाएर हो, यति पसिना झर्दा 1 घन्टाको महत्त्व, 1 मिनटको महत्त्व त्यो कोरियामा काम गर्दाखेरिको त्यो महत्त्व फरक कुरा हुन्छ क्या।
त्यो
अनि त्यो महत्त्वले गर्दा चाहिँ तपाईँको त्यो बाहिर जाने पैसा उडाउने खालको मनसा हुँदैन।
मनसा हुँदैन। मैले सुनेअनुसार मेरो एकजना रिलेटिभ कोरिया गएको, अनि कोरिया गएर आइसकेपछि उसकी आमा एकदम वृद्ध, उसकी आमाले काम गर्दाखेरि उसको श्रीमतीले के भनिन् भने, ए आमा छोडिदिनु छोडिदिनु त मैले गर्छु भने।
हजुर
अनि त्यो भाइले त्यो आफ्नो श्रीमतीलाई के भने, हैट चुप लाग, त्यसलाई चाहिँ के अरे आमालाई काम गर्नु दे भन्यो। मैले किन यस्तो भन्यो त बाबु भन्दाखेरि, दाइ तपाईँलाई थाहा छैन, कोरियामा 90 वर्ष कि मेरो उसले काम गर्ने साउजीको आमाले चाहिँ प्लेट उठाउनुहुन्थ्यो अरे के।
हो
अनि त्यो प्लेट उठाउनुमा अब साउकी आमाले प्लेट उठाउनलाई सानो आफूलाई फिल नगर्ने कि,
हो हो नि, एकदमै सही कुरा गर्नुभयो।
मलाई यो अनुभव उ गरेको
जस्तै कोरियामा कस्तो हुन्छ भने तपाईँको कुरा मैले त्यही कुरालाई जोड्छु।
होइन, ठिक छ, म यसलाई जोड्नै खोजिरहेको थिएँ, भन्नुहोस् प्लिज।
कोरियामा कस्तो हुन्छ भने जस्तै मैले फिल गरेको, म बजार जाँदाखेरि यस्तै हाट बजार जस्तै हुन्थ्यो कोरियामा नि, बजार जाँदाखेरि 80 वर्षभन्दा बढी उमेर है, 80 85 कति हो त्योभन्दा माथिको उमेरका बुढाबुढीले चाहिँ सब्जी लिएर बेच्न बस्नुहुन्थ्यो क्या, बेच्नको लागि।
बेच्न, हजुर हजुर हजुर,
अनि अब मलाई हामीलाई त यता अलिकति बुढो भएपछि अलिक तिख लाग्ने बानी होइन, अनि त्यसपछि त्यो बेच्दै गर्दाखेरि अब मैले अब कति 7,000को किने 10,000 दिएको बुवा आमा भन्ने टाइपको चाहिँ त्यो कुराकानी गराएको थिएँ।
अँ अँ ए ए
उनीहरूले त मानेन, किन यस्तो दुःख गर्नुभएको भन्दाखेरि घर बस्दाखेरि बोल्ने वातावरण हुँदैन, घर बस्यो भने झन् हामीलाई बुढेसकालले च्याप्छ, त्यही भएर यत्तिको बजारमा आएपछि बजारको भाउ चुनिन्छ, अरू साथीहरू हुन्छन्, एउटा माहौल हुन्छ, जस्तै तपाईँहरूसँग भेटघाट भयो होइन, कति राम्रो भाषा बोल्नु रहेछ लगायतका कुराहरूले हाम्रो टाइम पास हुन्छ। त्यो टाइम पासको लागि म आएको भनेर उसले जति रकम हो त्यति पैसा काटेर बाँकी पैसा चाहिँ मलाई रिटर्न दिनुभयो क्या।
रिटर्न दिनु, हजुर।
त्यस्तो खालको। र अर्को कुरा तपाईँलाई फेरि जोडेँ मैले, मसँग सँगै कम्पनीमा काम गर्ने भनेको 70 वर्षदेखि माथिका थिए क्या, 70 75।
ओ,
हामी त के गर्न सकिन्छ, कोरियन हुन्, हामी त के काम, उनी जति खट्न पनि सक्ने, काम पनि गर्न सक्ने, उनीहरूसँग हामीले कामै गर्न सक्ने, त्यति धेरै फास्ट काम गर्न सक्ने।
तिनीहरू कोरियन नै हुन् कि नै? हजुर हजुर, ए
भनेपछि कोरियामा त्यो नर्मल हो, छोराको कम्पनीमा बाउले स्यालेरीमा काम गर्छ, बाउ कम्पनीमा छोराले स्यालेरीमा काम गर्ने ठाउँ हो, बक्कैदा स्यालेरीमा काम गर्छ।
ए ए तिनले बकाइदा स्यालेरी नै लिन्छन्?
त्यो ढुक्क हो, त्यो गफ गरेर होइन, एउटा कम्पनीमा नि होइन, अधिकांशमा त्यस्तै चल्छ कोरियामा।
ए ए ए अनि त्यो स्यालेरी लिने भन्दाखेरि मलाई कता कता अलिकति टच भइरहेछ कि, अनि त्यो बाबुआमाले चाहिँ यो मेरो छोरो हो, छोराको कम्पनी मैले किन लिने, अथवा ए तँलाई हामीले जन्माएको त हो नि, तँलाई तैँले हामीलाई पाल्नुपर्छ भन्ने त्यो फिलिङ कतिको छ?
त्यो फिलिङ हुँदैन कि त्यो। जस्तै हाम्रो समाजमा, हाम्रो नेपालमा त्यो समाज त्यस्तै छ र त्यो फिलिङ आउँछ।
हो, हजुर हजुर।
जस्तै अर्काको छिमेकीको पनि त्यही हुन्छ, अर्काको पनि त्यही हुन्छ, अर्काको पनि त्यही हुन्छ र त्यही सिकिन्छ। कोरियामा फेरि त्यही हुन्छ, कसैको पनि नखाने चलन हुन्छ क्या।
ए
अनि 18 वर्षसम्म पढाइदिने, त्यसपछि छोराछोरी आफै कमाएर खान्छ, बुढाबुढीले आफै कमाएर खाने खालको चाहिँ त्यो छ, चलन छ। त्यसलाई एक्सेप्ट मजाले गर्छन् कोरियामा, त्यो समस्या छैन
छोराले छोराले अथवा छोरीले प्रगति गर्यो भने बाबुआमाले त्यसलाई एक्सेप्ट त गर्ने, तर कन्डिसनल एक्सेप्ट भन्न मिल्यो?
गर्ने।
यस्तो छ कि जस्तै नर्मल्ली हामीले के बुझौँ भने प्रगति गर्छन् छोराहरूले, प्रगति गर्ने चाहिँ हो, त्यो छोरा छोरै हुन्छ, तर पनि कमाइ आफ्नो आफ्नो खाने है भन्ने किसिमको मनासा छ क्या उनीहरूको।
मैले त्यसैलाई कन्डिसनल भनेको कि हामी कहाँ त अनकन्डिसनल। अब तपाईँको बुवाले चाहिँ ओए तैँले यसो गरिस्, प्रगति गरिस्, होइन मैले तँलाई काम गर्ने भनेर त बुवाले त तपाईँलाई हप्काउन पनि सक्नुहुन्छ, मेरो बुवाले पनि हप्काउनुहुन्छ, त्यो सामान्य कुरा हो।
हो, सकिन्छ सकिन्छ।
तर यो चाहिँ अनकन्डिसनल भयो। अनि उनीहरूको चाहिँ छोराकै संस्थामा पनि म काम गर्छु, खाली बस्दिनँ भन्ने,
त्यो खालको छ, त्यो त्यही त भनिरहेको छु मैले पनि, त्यो खालको छ के, त्यही खालको त्यो मनसाय छ। अब प्रगति हुँदै गयो, सम्पत्ति सबैको थपिँदै गयो, एउटा बाटो हो, तर मैले काम गरेर खानुपर्छ भन्ने खालको मनसाय चाहिँ त्यहाँ कोरियामा सबैको हुन्छ।
बेकार बस्ने होइन भने।
त्यही भएर बेकार बस्ने काम चाहिँ एकदम नराम्रो काम हो। त्यही मैले तपाईँलाई अघि इक्जाम्पल दिइसकेँ त बजारको इक्जाम्पल, सेम त्यस्तै हुन्छ कोरियामा।
ए, भनेपछि नेपाली युवाले आफ्नो बाबाआमाले केही काम गर्दै हुनुहुन्छ भन्ने र जुन रोके उसले सही रोकेको थियो,
एकदम सही हो नि, किन भन्दाखेरि काम गर्दाखेरि आफ्नो शरीरको, हाम्रो शरीरका बडीहरूले एकदम एकदम एक्टिभ हुन्छन्, त्यही भएर रोगहरू धेरै लाग्दैन, त्यो खालका कुराहरूमा चाहिँ हुन्छ।
तन्तुहरू पनि अलिकति। ए, अब यसपछिको जुन सामाजिक स्थिति कोरियाको, अब नेपालको त जे छ हामी देखिरहेछौँ, त्यहाँको बारेमा हल्का केही जानकारी गराउनु न हामीलाई। जस्तै कस्ता सामाजिक परिवेशहरू हुन्छन्, हाम्रो नेपालीहरू गयो भने कसरी बस्छन्, कसरी टिक्छन्, फेरि विदेशमा बस्ने नेपालीको बिचमा त धेरै ममत्व हुन्छ नि, धेरै अपनत्व फिल हुन्छ नि, त्यहाँ चाहिँ कोरियामा कस्तो हुन्छ?
हो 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 एकदम। कोरियामा पनि जस्तै प्राय मान्छेहरू कम्पनीमा एग्रीमा काम गर्न जाने हो, प्रायःको होस्टेलमा बसेका हुन्छन् होइन, विदेश विदेश बस्ने होस्टेलहरू एक ठाउँ होस्टेलै बनाइदिएको हुन्छ कम्पनीले, आफ्नो आफ्नो कम्पनीको फरक फरक होस्टेल हुन्छ।
ए, डर्मेट्री टाइपको? ए हो सर, हजुर हजुर।
अनि त्यो होस्टेलमा बस्ने हुँदाखेरि एक आपसमा दुःख सुख भनेको अब विदेशी भनेको जहाँ गए पनि विदेशी नै हो, जति ठुलो कुरा गरे पनि होइन, अलिकति कतै कतैबाट चाहिँ गाह्रो त हुन्छ, त्यही पनि बस्न खान एकदम स्वतन्त्र छ कोरिया।
हो हो हो। ए,
काम चाहिँ गर्नु पऱ्यो, बाँकी समयलाई केही रोकटेक यताउति केही समस्या छैन, बस्न खान सबै कुराहरूको फेसिलिटीहरू राम्रो छ।
अनि कतिको सर्भिसहरू कतिको चेन्ज गर्छन् नि नेपाली केटाकेटी गयो भने? कम्पनीहरू चेन्ज गर्ने, सर्भिस भन्नाले पनि त्यही हो।
कम्पनीहरू चेन्ज चाहिँ अब स्टार्टिङमा गयो कम्पनी अलिकति गाह्रै हुन्छ भन्ने छ, त्यही भएर आफूलाई सुइटेबल नभएसम्म होइन, आफूलाई एकदम गाह्रो भयो गर्नै नसक्ने अवस्था हो भने कम्पनी चेन्ज गरेको नि पाइन्छ।
ए ए ए
र कम्पनी चेन्ज गर्न खास गएको एक वर्षभित्रमा कम्पनी चेन्ज गरेको अलि राम्रो मान्दैन, अनि एक वर्षपछि कम्पनी चेन्ज गरेपछि अब ठिक ठिकै हुन्छ।
ए ए। अनि कोरियन जुन साउजीहरू हुनुहुन्छ नि, अब मैले हाम्रै भाषा प्रयोग गरेँ, साउजीहरूले हाम्रो नेपाली कामदारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो भेटाउनु भएको छ?
हजुर, नेपाली कामदार कोरियामा एकदम राम्रो तरिकाले काम गर्छ, एकदम राम्रो छ भन्ने तरिकाले चाहिँ हेर्ने गर्छ। किनकि पहिलो कुरो नेपालीहरूले ओभरटाइम जति भन्यो त्यति गर्न सक्छ, जस्तै 10 घन्टा गर भने 10 घन्टा गर्छ, 12 घन्टा गर भने 12 घन्टा गर्छ।
ए
यसैमा फिलिपिन्स भने 8 घन्टा बढी कामै गर्दैन होइन।
ए ए
काम त प्यारो त कोरियामा त काम प्यारो छ, नेपालीले 12 घन्टा 14 घन्टा गर गर भनेपछि काम गर्न सक्छ क्या। अनि नेपालीले के गर्छ भन्दाखेरि कोरियामा एकदमै त्यो उनीहरूसँग कोरियन मान्छेहरूसँग चाहिँ अटोमेटिक घुलमिल हुने भइदिन्छ। खानेकुरा कोरियनले जे खान्छ त्यही खाइदिइहाल्छ होइन, कोरियन जहाँ जहाँ त्यही गइदिइहाल्छ, उस्तै उस्तै खालको वातावरण छ नेपाल र कोरियाको, त्यही भएर त्यो घुलमिल चाहिँ राम्रो छ, नेपाल र कोरिया बिचको सम्बन्ध राम्रो छ।
ए, मतलब साउजीले चाहिँ त्यो हप्की दप्की यताउति
हप्की दप्की सुरु सुरुमा त सबैलाई हुन्छ, जुन देशको भए पनि देशलाई भन्दा पनि उसले देश यो देशकोलाई हप्की दप्की गर्ने, यो देशकोलाई हप्की दप्की नगर्ने भन्ने हुँदैन।
हुन्छ। ए
कामको आधारमा सुरु सुरुमा चाहिँ हुन्छ, अलिकति बोल्छन् उनीहरू, बढी कराउँछन्, गाली पनि गर्छन्, तर पछि बिस्तारै बानी पर्दै जाँदाखेरि राम्रो हुन्छ।
ए, होइन, मैले जस्तै जान्न के खोज्थेँ नि, कतिपय मैले सुनेको कि साउ चाहिँ अलि नराम्रो थियो, त्यो कारणले मैले चाहिँ चेन्ज गरेँ, कम पैसामा पनि मैले चेन्ज गरेर गएँ भन्ने पनि मैले कता कता सुनेको छु त्यस्तो।
हुन्छ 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 हो, धेरै किचकिच भयो भने कम्पनीहरूमा आज पनि गाली गराएछ भोलि पनि गाली गराएछ भने अलिकति तनाव भयो भने मान्छेलाई कम्पनी चेन्ज हुन्छ, त्यो नर्मल कुरा हो,
ए, सामान्य, त्यसमा कुनै राज्य पक्षद्वारा कुनै अप्ठ्यारो चाहिँ पर्दैन?
पर्दैन। यो कम्पनीले अलिकति दिनलाई कम्पनी चेन्ज गर्न अलिकति गाह्रो चाहिँ मानिदिन्छ, तर पनि धेरै लामो समयसम्म गर्छु गर्छु भन्यो भने सहयोग हुन्छ, कम्पनीले दिन्छ।
ए, अब जस्तै कि उसले 12-14 घन्टा तपाईँले भन्नु नि ओभर टाइम, 8 घन्टा त नर्मल ड्युटी नै भयो, त्यत्रो काम गरेर पनि त्यो भनौँ न नेपाली एउटा बच्चा, मैले बच्चै भन्ने, त्यो चाहिँ त्यहाँ सर्भाइभ गरेको हुन्छ, तपाईँले कस्तो देख्नुभयो?
हजुर, जाँदा बित्तिकै त्यो धेरै काम लगाउँदैन उसले, किनभने हामीसँग नलेज पनि हुँदैन, अलि आफूसँग काम गर्ने क्षमता हुँदैन, कोही के हो के हो है, पुरै अन्धधुन्द हुन्छ। सुरु सुरुमा 8 घन्टाबाट बिस्तारै बिस्तारै काम सिक्दै सिक्दै जाँदाखेरि उसले काम गर्ने बानीको विकास बढ्छ होइन। त्यही काम गर्ने बानी विकास भएर उसले 12 घन्टा नर्मल काम गर्न सकिन्छ कि। किन हामी कोरिया काम गर्ने भनेर गएको, काम गर्ने बाहेक अरू कुनै काम हुँदैन।
फेरि एज फ्याक्टर पनि त हुन्छ नि होइन, युवा शक्ति
एज पनि हुन्छ, कोही 30 वर्ष मान्छे हुन्छन्, कोही अलि कोरियामै 7-8 वर्ष काम गरिसकेपछिका अवस्था पनि हुनसक्छ। त्यही भएर त्यस्तो हुँदैन, त्यो नर्मली 12-13 घन्टा चाहिँ गर्न सक्छन्।
सक्छ। अनि त्यहाँबाट जस्तै रेमिटेन्सहरू जुन पठाउने सिस्टम छ नि हाम्रो, प्योरली ब्याङ्किङ च्यानल हुन्छ कि अथवा नन ब्याङ्किङ पनि केही न केही हुन्छन्?
हजुर,
जस्तै
त्यो नन ब्याङ्किङको बारेमा खासै धेरै हुँदैन। प्रायः कोरियामा चाहिँ प्रायः ब्याङ्किङै प्रणाली धेरै हुन्छ है, प्रायः ब्याङ्किङबाटै धेरै मान्छेले पैसा पठाउँछन्। अब कोही कोही अलिकति नन ब्याङ्किङ पनि हुनसक्छ, अलिकति सस्तो र रेटले गर्दा होइन, रेटले गर्दाखेरि अलिकति यो अब भनौँ न हुन्डीहरूबाट पैसा पठाउन त भन्ने पनि कोरियामा हुन्छ, त्यो नहुने होइन।
चक्करमा मैले त्यही नै भन्न खोजिरहेको थिएँ। ए
त्यो सरकारलाई चाहिँ अलिकति घाटै हो त्यो बेला। अब सरकारलाई पनि अब हामीले विदेश गएका मान्छेले चाहिँ किन चाहिँ हामीले सरकारलाई चाहिँ ट्याक्स कर तिर्ने त भन्ने एउटा मनसाय, तिर्नुपर्छ, हाम्रो सरकारलाई बचाउनुपर्छ भन्ने पनि हुन्छन्।
हुन्छ,
कोही होइन यस्तै छ सरकार यस्तो, मेरो लागि म धेरै दुःख गरेको छु, एक महिनामा 10,000 बचे पनि मेरो फ्यामिलीलाई चाहिँ घर खर्च पुग्छ भनेर कसैले हुन्डीबाट पनि पठाएको चाहिँ हुन्छ।
पुग्छ, हो पठाएको हुन्छ। अनि अब जस्तै भन्दाखेरि हाम्रो रेमिटेन्सको अब यो प्रश्न कतिको सान्दर्भिक होला मैले बुझ्न सकिरहेको छैन। हाम्रो कति जति पर्सेन्ट कोरियाले थामिरहेको छ? किनभने कोरिया एकदम फेयर अप डाउन हुन्छ, आना जाना फेयरली हुन्छ, कुनै दलाली छैन यसमा होइन, केही छैन।
एकदम फेयर हुन्छ, छैन छैन।
र कति पर्सेन्ट जति हाम्रो जिडिपीमा कतिको योगदान गर्छ?
जस्तै ठ्याक्कै यति पर्सेन्ट भनेर चाहिँ भर्खरै अब मैले चाहिँ हेरेको छैन त्यसलाई होइन, तर कति पर्सेन्ट अन्दाजी चाहिँ एकदम राम्रै हुन्छ।
ठिक छ, ठिक छ। र अन्दाजी एउटा
तर झ्याप धेरैले अब कोरियामा के छ भने धेरैले अब भनौँ न अब उहीँ पनि राख्छन् पैसा, आउने बेला पनि लिएर आउँछन्। त्यो हुँदाखेरि अब यति नै भन्ने हुँदैन, त्यो हेरेर अब कन्डिसन हेरेर कस्तो छ
त्यो ज्याकेटको चाहिँ भित्री च्याथेर त्यसमा पैसा हालेर अनि सिलाउनु पर्ने अवस्था त हुँदैन, त्यहाँ दुई नम्बरै हुँदैन।
हुँदैन त्यो चाहिँ, त्यो दुई नम्बर। किनभने हामीले त कोरियामा चाहिँ एकदम लिगली पैसा कमाएको हुन्छौँ क्या। त्यो तपाईँले कोरियामा 6 महिनाको स्यालेरी सिट यहाँ नेपाल पठाउनु भयो भने जुनसुकै ब्याङ्कले पनि लोन दिन्छ।
ए
र कुनै पनि यहाँको जस्तै म कोरिया काम गर्दैछु, मेरो बहिनी मेरो भाइहरू अथवा अस्ट्रेलिया अमेरिका पढ्न जानु पऱ्यो, आय स्रोत देखाउनु पऱ्यो भने कोरियाको स्यालेरीको आय स्रोत मजाले देखाउनु मिल्छ भने त्यति पक्का हुन्छ कि लिगल्ली पैसा कमाउँछ नि मान्छेले।
ए ए ए ए
महिनाको नेपालमा कहाँ छ 2-3 लाख लिगल्ली कमाउने पैसा भनेको कोरियामा छ।
ए ए।
नेपाली गएर 2-3 लाख नर्मल पैसा नर्मल्ली उसले लिगल्ली पैसा कमाएको हुन्छ। त्यही भएर उसले आफ्नो समयअनुसार पठाउँछ।
ठिक छ। हामी यस कार्यक्रमको लगभग लगभग अन्तमा छौँ। अब तपाईँले मेरो प्रश्न चाहिँ राम्रो लाग्यो भन्नु, मेरो प्रशंसा पनि गरिदियो, त्यसको लागि धन्यवाद। र मैले केही प्रश्न छुटाएँ या तपाईँले केही भन्न चाहेको केही कुरा छ, तपाईँहरू प्लिज राख्नुहोस्।
भन्न चाहेको त्यति धेरै कुरा त छैन, त्यही पनि एकपल्ट कोरियन भाषा पढ्ने सोच गराउनुभएका व्यक्तिहरू जो नेपालमा कोरिया जाम कि भनेर योजना गर्नुभएको छ भने अलि लामो समयसम्म पनि लाग्न सक्छ, 8-9 महिना पढ्न सक्नुपर्ने अवस्था हुन्छ। विदेश भनेको 1-2 महिनामा आजको आजै जाने ठाउँ होइन, त्यहाँको संस्कृतिहरू, त्यहाँका भाषाहरू, त्यहाँसँग सम्बन्धित केही सिपहरू पनि सिकेर हामी विदेश जाने हो। त्यही भएर नआत्तिकन 1 वर्ष समय लिएर आउनुहोस् होइन, अनि राम्रोसँग भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया गएर राम्रोसँग पैसा कमाउन सकिन्छ भन्दै यहाँसम्म आज बोलाएर आफ्नो कुराहरू राख्न दिनुभयो हजुरलाई पर्सनल र हाम्रो यस लुम्बिनी टेलिभिजन सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो दिपक लम्सालज्यू। उहाँ चाहिँ प्रमुख हुनुहुन्छ कोरिया भाषा प्रशिक्षकका रूपमा यहाँ कार्यरत दिप एजुकेसन प्राइभेट लिमिटेडमा। र उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? तपाईँ कोरिया जाने मुडमा हुनुहुन्छ भने उहाँसँग तपाईँ सम्पर्क गर्नुहोस्, कसरी जाने, के के विधि विधान छन्, ती सबै कुराको जानकारी उहाँ दिनुहुनेछ भन्ने हामी पनि विश्वास लिएका छौँ। र आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।